नमस्कार, म एकराज ओली, मधुबन नगरपालिकाको कृषि प्राविधिक। यहाँहरूलाई म मकैमा 10 पाते अवस्था पहिचान गर्ने र 10 पाते अवस्थामा मल कसरी प्रयोग गर्ने भन्ने बारेमा थोरै सानो एउटा भिडियो बनाउन गइरहेको छु। र यहाँहरूले रासायनिक मलको सही सदुपयोग गर्नुपर्ने हुन्छ। अहिले मलको अभाव छ र बिरुवालाई चाहिँ सन्तुलित मात्रामा मल दिनुभयो भने समान हिसाबको यस्तो खालको चाहिँ वृद्धि विकास हुन्छ। र यहाँ ब्याकग्राउन्डमा देखाइएको मकै चाहिँ रामपुर हाइब्रिड 10 जातको हो, नेपाली स्वदेशी हाइब्रिड हो। यो बसन्ती सिजनमा लगाइएको प्लट हो। यसमा योभन्दा पहिला चाहिँ आलु लगाइएको थियो र आलु निकालिसकेपछि यहाँ चाहिँ माघ महिनाको 27 गते यो मकै लगाइएको छ। लाइनदेखि लाइनको दूरी चाहिँ 60 सेन्टिमिटर, बोटदेखि बोटको दूरी चाहिँ 25 सेन्टिमिटरको दरले यहाँ चाहिँ मकै लगाइएको छ। मकै एकदमै राम्रो छ, स्वस्थ छ। हेर्नुहोस्, यसलाई चाहिँ हामीले दुई पटक मल दिइसकेका छौँ र अब तेस्रो पटक मल दिने अवस्थामा छौँ अथवा अन्तिम पटक मल दिने अवस्थामा छौँ। मकैको स्वास्थ्य एकदम राम्रो छ र मल दिँदाखेरि चाहिँ यहाँहरूले विशेषतया नाइट्रोजनयुक्त युरिया मलहरूलाई सन्तुलित मात्रामा दिन सक्नुपर्ने हुन्छ। यदि सन्तुलित मात्रामा मल खाद दिँदाखेरि मात्रै बिरुवाको सन्तुलित विकास हुन्छ र बिरुवा चाहिँ राम्रो स्वस्थ यस्तो खालको चाहिँ बिरुवा हुन्छ र यसले समान खालको चाहिँ वृद्धि विकास पाउनुहुन्छ। मकैमा कुनै ठुलो अल्को होचो पाउनुहुन्न। त्यस कारणले चाहिँ अब यसलाई हामीले पात गनेर मल दिने अवस्थाको बारेमा म थोरै जानकारी दिन गइरहेको छु। यहाँलाई 10 पाते मकैको अवस्था कुन हो त, यसलाई कसरी पहिचान गर्ने भन्ने कुराहरू चाहिँ यहाँलाई देखाउन गइरहेको छु। सुरुमा हामीले यो दुई पात, यो उम्रिँदाखेरिको दुई पात हो, त्यसपछि यो दुई पात यसलाई हामी छोड्छौँ र यसलाई चाहिँ हामी काउन्ट गर्छौँ। यो तलको दुई पात उम्रिँदाखेरिको र यो दुई पात चाहिँ पछि 2 4 6 8 र यो फक्रिसकेको 10 पात। अब यो अहिले सोलियो बनेको, यो अझै नफक्रिएको पातलाई हामी गन्दैनौँ। यो अवस्थाको मकै भनेको 10 पाते अवस्था हो। यो करिब करिब मकै लगाएको बसन्ती सिजनमा 55-60 दिनमा चाहिँ यो अवस्थामा पुग्छ। अब यो अवस्थामा हामीले चाहिँ धेरै किसानहरूले यो अवस्थामा मलहरू चाहिँ दिन झन्झट गर्नुहुन्छ अथवा अल्छी गर्नुहुन्छ। त्यस कारणले चाहिँ पछि बिरुवाहरू हेर्नुहोस्, अब नाइट्रोजनको तत्त्व कमी हुन थालेको र तलको पातहरू पहेँलो हुन थालेको छ, यो सङ्केत देखिन्छ। र त्यस कारणले चाहिँ अब यो अवस्थामा चाहिँ यहाँहरूले नाइट्रोजन मल अथवा युरिया मलहरू चाहिँ यहाँहरूले दिनुपर्ने हुन्छ। र मल कसरी दिने, कति मात्रा दिने, अब लास्ट डोज हामीले त्यो कुराहरू चाहिँ थोरै यहाँहरूलाई मैले प्रयोगात्मक तरिकाले देखाउन गइरहेको छु। र मल दिँदाखेरि चाहिँ हामीले 4 तरिकाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। सही स्रोत, सही मात्रा, सही समय र सही स्थान। 4 सको कुराहरूलाई ध्यान दिएर तपाईँहरूले मल प्रयोग गर्नुपर्ने हुन्छ। तब मात्रै हाम्रो समुचित रूपमा मलको प्रयोग हुन्छ, मल खेर जान पाउँदैन, बिरुवाले एकदमै सही तरिकाले चाहिँ मल पाउँछ र बिरुवाको वृद्धि विकास राम्रो हुन्छ। त्यही कुराहरू चाहिँ आज हामी यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। अब सही स्रोत भन्ने बित्तिकै मलका रासायनिक स्रोत र प्राङ्गारिक स्रोत रहेका हुन्छन्। सुरुमा हामीले चाहिँ जग्गा तयारी गर्नुभन्दा 15 दिन अगाडि हामीले जो कम्पोस्ट मल अथवा गोठे मलहरू चाहिँ राख्नुपर्ने हुन्छ, त्यो हामीले राखेका छौँ। र त्यसपछि अब रासायनिक स्रोतहरूमा अब हाइब्रिड मकैहरूलाई राम्रो उत्पादन गर्न, 2.5-3 क्विन्टल उत्पादन गर्न, 3-4 क्विन्टल उत्पादन गर्नका लागि करिब 9-10 केजी युरिया, करिब 3-4 केजी डिएपी, 2-3 केजी चाहिँ पोटासको आवश्यकता पर्दछ। त्यस कारणले चाहिँ ती स्रोतहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्नुपर्छ। अब 10 केजी युरिया, 4 केजी पोटास डिएपी र 3 केजी पोटास कसरी प्रयोग गर्ने त भन्ने कुराहरूमा सही समयको कुरा आउँछ, सही मात्राको कुरा आउँछ, सही तरिकाको कुरा आउँछ। यी कुराहरू चाहिँ पहिचान गरेर किसानहरूले यदि मल दिनुभयो भने तपाईँहरूको पनि यस्तै खालको चाहिँ मकैहरू हुन्छ र उत्पादन राम्रो हुन्छ। एकै सिजनमा तपाईँले एकै कट्ठाबाट चाहिँ 3-4 क्विन्टल मकै आरामले उत्पादन गर्न सक्नुहुन्छ र समान खालको वृद्धि विकास पाउनु भयो भने उत्पादन पनि समान खालको हुन्छ भन्ने कुराहरू चाहिँ मैले आज यहाँलाई चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र कृषि प्रविधिमा यहाँहरू चाहिँ जोडिनु भएको छैन भने जोडिनु होला र यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अहिले थुप्रै खालको चाहिँ यहाँ किसानहरूले यसरी चाहिँ मल सही तरिकाले प्रयोग गर्दाखेरि एकदमै राम्रो मकैको पर्फर्मेन्स देखिएको छ। यस्तो खालको चाहिँ यहाँ यो जमिनमा आलु लगाइएको थियो, अरूभन्दा यो जमिनमा अझ विशेष तरिकाले चाहिँ मकैको वृद्धि भएको छ। आलु लगाएको जमिनमा पहिला दिएको पोटास र डिएपीको मात्रा पनि केही बाँकी हुने र पछि मकै लगाउँदाखेरिको पनि हुने भएको हुनाले एकदमै सन्तुलित मात्रामा पाउँछ र राम्रो खालको हुन्छ अरू गहुँ लगाएको अथवा अरू जमिनभन्दा। अब यहाँनिर हेर्नुहोस्, मकै लगभग 20 सेन्टिमिटरको फरकमा यहाँ चाहिँ मकै छ। अब यसलाई हामीले पहिलो चाहिँ 6 पाते अवस्थामा मल दियौँ। 6 पाते भन्नाले टोटल तलदेखि उम्रिएका पातसहित काउन्ट गर्दा 8वटा 9वटा पुग्नुपर्ने हुन्छ, दुईवटा पात छोड्नुपर्ने हुन्छ। अब आज हामी चाहिँ 10 पाते अवस्था काउन्ट गर्न गइरहेका छौँ। 10 पाते अवस्थामा मल दिने कुराहरूमा यो दुईवटा छोडेर अब यो फक्रिएका पातहरू 2 4 6 8 10, यो लगभग 12 पात भइसकेको छ। करिब यो 10 पाते अवस्था नागिसकेको छ साथीहरू। अब यसलाई हामीले एउटा 6 पाते अवस्थामा, एउटा 10 पाते अवस्थामा, 6 पाते अवस्था भनेको घुँडाको हाइट हो भने 10 पाते अवस्था भनेको लगभग कुमको हाइटमा, मानिसको कुमको हाइटमा पुग्यो भने यसलाई चाहिँ 10 पाते अवस्था भन्छ। अब यो अवस्थामा चाहिँ हामीले मल दियौँ भने के फाइदा छ र कसरी दिने भन्ने कुराहरू चाहिँ थोरै यहाँलाई विस्तृतमा जानकारी दिन गइरहेको छु। अब हामीले युरिया भनेको जुन 10 केजी दिने भनेका थियौँ, सुरुमा हामीले चाहिँ जग्गाको तयारीको बेला चाहिँ 3देखि 4 केजी दिन्छौँ र त्यति बेला यदि युरिया पाउँदैन भने नदिँदा पनि केही फरक पर्दैन। र त्यसपछि आएर चाहिँ हामी जब मकै 1 महिना अथवा 35 दिनको हुन्छ त्यति बेला मकै चाहिँ करिब करिब 5-6 पाते अवस्था पुग्छ। त्यो अवस्थामा चाहिँ हामीले प्रति कट्ठा 3 केजीका दरले चाहिँ युरिया दिएका थियौँ। र मल दिँदाखेरि चाहिँ हामीले कुनै पनि मल दिँदाखेरि यो 555 सम्झिनुपर्ने हुन्छ। 5 सेन्टिमिटर बिरुवाभन्दा 5 सेन्टिमिटर पर, 5 सेन्टिमिटर गहिराइमा, 5 सेन्टिमिटरको वरिपरि पर्ने गरी चाहिँ मल दिनुपर्ने हुन्छ। युरिया भनेको चाँडै उड्ने, चाँडै चाहिँ यसको आयु पनि छोटो हुने, डिएपी पोटास जस्तो नहुने भएको हुनाले यसलाई हामीले चाहिँ मल दिँदाखेरि बिरुवाले चाहेको अवस्थामा, बिरुवा भोकाएको अवस्थामा त्यो सङ्केत बुझेर मात्रै मल दिनुपर्ने हुन्छ। जब नाइट्रोजन तत्त्वको कमी हुन्छ, तलको पातहरू यसरी पहेँलो हुँदै माथि बढ्दै जान्छ। यस्तो अवस्थामा नाइट्रोजन तत्त्वको कमी हुँदैछ भन्ने कुरा अब सम्झिनुपर्ने हुन्छ। हामीले पहिला दिएको मल सानो अवस्थामा बिरुवाले लियो, त्यसपछि अब दोस्रो अवस्थामा दिएको मल चाहिँ युरियाको आयु भनेको चाहिँ 21 दिन हो। ल करिब करिब हामीले 30 दिनमा दिएका थियौँ भने आज चाहिँ 21 दिन भनेपछि 50-55 दिनमा फेरि दोस्रो पटक टप ड्रेसिङ गर्नुपर्ने अवस्था हो। त्यस कारणले यो अवस्थामा बिरुवाले अब नाइट्रोजनको मात्रा चाहिँ खतम भइसकेको छ र बिरुवालाई फेरि अब बिरुवा यो अवस्थामा वृद्धिको अवस्था सकिएर अब गर्भ अवस्थामा, गर्भीय अवस्थामा विशेष चाहिँ पोषणको आवश्यकता पर्छ। जसरी मानव र पशु चौपायाको लागि गर्भ अवस्थामा विशेष हामी खानपानको विशेष ध्यान दिन्छौँ, तब मात्रै बच्चा राम्रो उत्पादन हुन्छ, तीक्ष्ण हुन्छ भने जस्तै हामीले यो अवस्थामा गर्भ अवस्थामा बिरुवालाई नाइट्रोजनयुक्त मल दियौँ भने यो सन्तुलित मात्रामा मल हुन्छ र बिरुवा चाहिँ स्वस्थ तरिकाले चाहिँ वृद्धि हुन्छ। अब त्यसका लागि हामीले यो बिरुवादेखि अब 10 पाते अवस्था पुगिसकेको छ, 5 सेन्टिमिटर पर। अब हामीले 5 सेन्टिमिटर गहिराइमा करिब 3 ग्राम जति प्रति बोट पर्ने गरी चाहिँ हामीले यसरी मल दिन्छौँ। त्यसपछि यसलाई माटोलाई तोपिदिन्छौँ। यत्तिको चिस्यान छ भने सिँचाइ गर्नु पर्दैन तत्कालै, र यदि सिँचाइ सुक्खा छ जमिन भने त्यस्तो अवस्थामा यहाँ चाहिँ मल दिइसकेपछि तपाईँहरूले 24 घन्टाभित्र सिँचाइ गर्नुपर्ने हुन्छ। र यसरी मल दिनुभयो भने 4 केजी सुरुमा हामीले चाहिँ मकै लगाउँदाखेरि दियौँ, 3 केजी हामीले चाहिँ मकै 6 पाते अवस्थामा दियौँ र मकै चाहिँ अब करिब करिब 10 पाते अवस्थामा पनि मल दियौँ भने यसरी चाहिँ सन्तुलित मात्रामा मल पाइसकेपछि बिरुवा चाहिँ लगभग लगभग एक कट्ठामा 10 किलो मल चाहिँ खपत हुन्छ र बिरुवा चाहिँ एकदम राम्रो तरिकाले चाहिँ यसको वृद्धि विकास र यसको चाहिँ गर्भ अवस्थामा पुग्छ र मकै राम्रो उत्पादन हुन्छ। यहाँहरूले पनि अब यो अवस्थामा चाहिँ 6 पात 10 पात अवस्था काउन्ट गर्ने कुराहरू र मल चाहिँ युरिया मल चाहिँ एकदमै भोलाटाइल, उडेर जाने, धेरै चिस्यान भएपछि चुहेर जाने यो समस्या हुने भएको हुनाले यहाँहरूले चाहिँ यसलाई सन्तुलित मात्रामा प्रयोग गर्ने, सही तरिकाले चाहिँ प्रयोग गर्ने, सही समयमा प्रयोग गर्ने र बिरुवालाई मलको आवश्यकता परेको बेला मात्रै मल दिने भन्ने कुराहरू चाहिँ मैले यहाँलाई यी कुराहरू चाहिँ आजको भिडियो बनाएको थिएँ। यो भिडियोमा मैले मकै खेती सम्बन्धी मकैमा 6 पाते र 10 पाते अवस्थामा मल दिने विषयमा भिडियो बनाएर चाहिँ सेयर गरेको छु। र यस्तै थुप्रै ज्ञान गुणका कुराहरूका लागि, प्रविधिका लागि मैले चाहिँ कृषि प्रबिधि युट्युब च्यानल मार्फत धेरै भिडियोहरू चाहिँ बनाएको छु। मकै खेती सम्बन्धी त मेरो च्यानलमा धेरै भिडियोहरू छ, ज्ञानवर्धक कुराहरू छ। यहाँले त्यो भिडियो चाहिँ एक एक गरेर हेरिदिनु होला। अब साथसाथै अब आउने भिडियो चाहिँ यहाँहरूलाई यो झार व्यवस्थापनका कुरा, यो बाली जब चाहिँ ठुलो भइसकेपछि यसमा आउने चुनौती, रोग किराको विषयमा र साथसाथै चाहिँ यसलाई चाहिँ अझ यो अहिले विभिन्न स्ट्रेसहरू, तातो हावा जसले गर्दा दाना नलाग्ने समस्याहरू चाहिँ आउँछ, ती विषयमा चाहिँ भिडियो बनाउने छु। यति भन्दै आजको भिडियो कस्तो रह्यो यहाँले हेरेर।